साथीहरू, पार्ट 1, पार्ट 2, पार्ट 3 पढ्नुभयो त? यदि पढ्नुभएको छैन भने पार्ट 1, पार्ट 2 र पार्ट 3 पढेर पार्ट 1 पनि पढ्ने प्रयास गर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने जापानिज वेलाई सब्सक्राइब गरेर पक्कै पनि जापानिज वेसँग जोडिनु होला। मिनासान कोन्निचिवा, ओ गेन्की देशका। आज पनि स्वागत छ तपाईहरुलाई जापानिज वेमा। जापानिज वेमा रहेर पार्ट 4 काताकाना शब्दहरू कसरी बनाउने र कसरी उच्चारण गर्ने भन्ने चाहिँ तपाईहरुलाई मैले भिडियो लिएर आएको छु। तपाईहरुले पार्ट 4 सम्म 1, 2, 3 हेर्नुभयो कि नै? हेर्नु भएको छैन भने पक्कै पनि हिरागानालाई कसरी बनाउने, काताकाना र आज चाहिँ काताकानालाई कसरी बनाउने भन्ने कुराहरू तपाईले पार्ट 3 सम्म चाहिँ तपाईले हेर्नै पर्ने हुन्छ। यदि पार्ट 3 सम्म चाहिँ तपाईले हेर्नुभएको छ र बुझ्नुभएको छ भने पार्ट 4 पनि तपाईले आनन्दसँग मजासँग बुझ्नुहुने छ। यदि तपाईहरूले हिरागाना काताकाना शब्दहरू त तपाईले जान्नुभयो, तर कीसँग या जोडेर आउँदा क्या हुन्छ भन्ने कुरा तपाईले जान्नु भएन भने तपाईले बनेर आएका शब्दहरूलाई चाहिँ राम्रोसँग स्पष्टसँग तपाईले उच्चारण गर्न पक्कै पनि सक्नुहुन्न। त्यसैले तपाईले पार्ट 1, पार्ट 2, पार्ट 3 चाहिँ यदि हेर्नुभएको छैन भने भर्खरै हेरेर तपाईले पार्ट 4 हेर्नु होला। पार्ट 4 मा चाहिँ काताकाना शब्दहरू कसरी बनाउने त भन्ने कुरा चाहिँ मैले तपाईलाई सिकाउन गइरहेको छु। काताकाना शब्दहरू उच्चारण गर्नभन्दा पहिले बनाउने तरिका सिक्नुहोस्। बनाउनको लागि तपाईलाई सर्वप्रथम किसिचिनी हिमिरी गिजी बिपी 11वटा अक्षर चाहिँ तपाईले पढ्नुपर्ने हुन्छ। किसिचिनी हिमिरी गिजी बिपी भनेको चाहिँ यो हिरागाना र काताकानामा चाहिँ यो प्रोनाउन्सिएसन के जुन पढ्ने चाहिँ एउटै हो, यसमा चाहिँ लेख्ने मात्रै फरक हो। यो चाहिँ तपाईले बुझ्नु होला। यिनी शब्दहरू चाहिँ या, यु र योसँग चाहिँ बन्ने गर्छ। अब चाहिँ कसरी बन्छ त आउनुस् हेरौँ। जस्तै यो भनेको तपाईले पढिसक्नुभयो या, यु, यो। अब चाहिँ तपाईलाई मैले कि चाहिँ यासँग र युसँग योसँग कसरी बन्छ त भन्ने कुरा तपाईलाई सिकाउँछु। सुरुमा लेखौँ कि को लाइन है त। कि प्लस या हुन्छ के हुन्छ? क्या, क्या, क्यु, क्यो, क्या, क्यु, क्यो। अब चाहिँ जापानिजमा हेरौँ है त। कि अरू केही गर्नु पर्दैन, कि प्लस या क्या, कि प्लस you Q, कि प्लस यो क्यो, क्या, क्यु, क्यो। यो चाहिँ यहाँ आदि शब्द है त साथीहरू, आदि शब्द चाहिँ यसमा जोडिएको हुन्छ। कीसँग चाहिँ आदि क्या, अर्को कीसँग चाहिँ आदि क्यु, आदि क्यो जोडिएर यहाँ त आदि छ नि त, आदि क छ नि त, यो क्या क्यु क्यो भनेको है त साथीहरू। अब चाहिँ जाम सीमा, सीको लाइन है त। स्या, स्या, स्यु, स्यो, सीसँग या स्या, सीसँग यु स्यु, सीसँग यो स्यो, स्या, स्यु, स्यो। अब जाम चीमा, ची, च्या, च्यु, च्यो है त। ची प्लस या च्या, ची प्लस you च्यु, ची प्लस यो च्यो, च्या, च्यु, च्यो। ची पछि जाम निमा, न्या न्यु न्यु, नि प्लस या न्या, नि प्लस you new, नि प्लस यो न्यु, न्या न्यु न्यु है साथीहरू। नि प्लस नाम अब हिमा, हिमा या या यो यो है त। हि प्लस या या, हि प्लस you you, हि प्लस यो यो, या हिउ यो। अनि हि पछि जाम साथीहरू मिमा, मी म्या म्यु म्यौ, मी प्लस या म्या, मी प्लस you mu, me plus यो म्यौ, म्या म्यु म्यौ है त साथीहरू। यहाँसम्म तपाईँले हेर्नुभयो नि। अब जाम मी पछि आयो री, यसलाई चाहिँ मैले अब जाम रिमा, री है त। री प्लस या रिया, रिया चाहिँ तपाईँले यस्तो लेखेँ मैले रिया रिया, यो चाहिँ आदि र है नेपालीमा लेखेको। अब तपाईँले अब रिया लेखे पनि फरक चाहिँ पर्दैन है त, रिया हो नि त। रिउ प्लस रिउ, री प्लस यो रिउ, रियो प्लस यो रियो रियो, रिया रिउ रियो, री प्लस या रिया, री प्लस you रिउ, री प्लस यो रियो, रिया रिउ रियो। अब री पछि घी, घी है त साथीहरू। घी प्लस या ग्या, घी प्लस you घिउ, घी प्लस यो ग्यो, ग्या ग्यु ग्यो है त। अब काताकानामा हेरौँ। यो भनेको चाहिँ कि, किलाई तेन तेन लाएर गी, गीलाई या लाउँदा ग्या, गीलाई यु लाउँदा ग्यु, गीलाई यो लाउँदा ग्यो, ग्या ग्यु ग्यो है साथीहरू। अब आयो तपाईँको गी पछि जी, सीलाई तेन तेन जी, जीलाई यो या ज्या, जीलाई यु जिउ, जीलाई यो ज्यो, ज्या जिउ ज्यो है त साथीहरू, ज्या जिउ ज्यो। अब त्यसपछि आम बीमा, बी बी बीलाई या ब्या, बिउ, बीलाई यो ब्यो, ब्या बिउ ब्यो, बिउ है त साथीहरू। यो अब यो भनेको हि थियो के अरे, हिलाई तेन तेन बी, बीलाई या ब्या, बीलाई यु बिउ, बीलाई यो ब्यो, ब्या बिउ ब्यो है त साथीहरू। अब आयो बी पछि पी, लास्टको पी, पी है साथीहरू। पीलाई प्या है त, अनि प्यु अनि पियो, पीलाई या प्या, पी सुरुमा थियो यो थियो हि, हिलाई मारु पी, पीलाई या प्या, पीलाई यु प्यु, पीलाई यो प्यो, प्या प्यु प्यो। साथीहरू, शब्द चाहिँ यसरी बन्छन्। तपाईलाई चाहिँ यो किन सिकाएको भनेर भन्दाखेरि यदि तपाईलाई पीसँग या आयो भने पिया भनेर त भएन नि त, प्या भन्नु परेको प्या। यिनी शब्दहरू चाहिँ यसरी बनेर आउँछन् बिचा बिचा। त्यो बनेका बेलामा चाहिँ तपाईँले राम्रोसँग उच्चारण गर्न पर्यो। त्यही भएर चाहिँ तपाईँले अनि फेरि अब काताकाना त तपाईँको काताकाना त तपाईँको 46वटा अक्षर हुन्छन् है त। 46वटा अक्षरमा 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा अक्षरमा मात्रै यो या, यु र यो को प्रयोग हुन्छ। यो 11वटा अक्षरमा या, यु र यो आइसकेपछि प्रोनाउन्सिएसन के पढ्ने शब्द नै चेन्ज भएर अब यस्तो रिया, रिउ, रियो यस्तो शब्दहरू चेन्ज भएर हुन्छ। अब तपाईहरू यति जानिसकेपछि तपाईँले चाहिँ उच्चारण गर्न सक्नुहुन्छ। अब कस्ता शब्दहरू बनेर आउँछन् त भनेर चाहिँ अलिकति शब्द पनि हेरौँ है त। शब्द हेर्ने भने तपाईँले चाहिँ झन् छिटो बुझ्न सजिलो हुन्छ। अब चाहिँ कसरी बनेर आउँछन् त, जस्तै चियान छ नि त, चियान, चियान। अब चियान भनेर त भएन, च्यान लेख्न पर्यो है त। अब च्यान सान भने त तपाईँले सुन्नुभएको होला। अब यसलाई चाहिँ बनाउन पर्यो भने चाहिँ अब तपाईँले चिलाई या, नलाई न, च्यान। अब तपाईँले अब यो पढ्नु पर्यो नि, पढ्दाखेरि चाहिँ चियान भनेर त भएन नि त, त्यही भएर चाहिँ यो शब्द बनाएको हो। च्यान भन्न पर्यो तपाईँले, च्यान भनेर भन्न पर्यो। अब कसैको आउँछ ज्ञानु, ज्ञानी भन्ने चाहिँ अब तपाईँको नाम होला न, गाउँ स्टुडेन्टको नाम, तपाईँको साथीहरूको नाम ज्ञानी भन्ने नाम होला नि त। अब ज्ञानी त गाउन पर्यो। अब पहिला त तपाईँले किलाई तेन तेन लगाएपछि गी, गीलाई या ज्ञानी, ज्ञानी सान, च्यान सान, यसरी लेख्दाखेरि चाहिँ तपाईँको आफ्नो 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 अब यसरी लेख्दाखेरि तपाईँको काताकानाको शब्दहरू चाहिँ जोडिएर आउने भएकाले तपाईँले यो चाहिँ एकदम पढ्न जरुरी छ। अब यति पढिसकेपछि तपाईँले आफ्नो नाम काताकानामा, अब के हो त नाम, प्रदीप हो, शङ्कर हो, विशाल हो होइन, त्यो नाम चाहिँ तपाईँले काताकानामा चट्ट लेखेर कमेन्ट गर्नुहोस्। र पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 यो चाहिँ तपाईँले चट्ट हेरिसकेपछि अब चाहिँ तपाईँले यति खानु भइसकेपछि अब तपाईँलाई नयाँ शब्दहरूको मिनिङहरूदेखि ल्याएर अनि पार्टिकलहरूदेखि ल्याएर अनि कसरी पढ्नेहरू ल्याएर सबै टिप्सहरू चाहिँ मैले क्रमिक रूपमा चाहिँ हालिदिँदै जानेछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने जापानिज वेलाई सब्सक्राइब गरेर अगाडि बढ्न पनि अनुरोध गर्न चाहे है त साथीहरू। अब चाहिँ अर्को भिडियोमा भेटौँला।